हिन्दू जागरणका बारेमा, हिन्दू सङ्गठनका बारेमा, हिन्दू राष्ट्र नेपालका बारेमा र नेपाललाई विश्वगुरु बनाउने सम्बन्धमा उदार चिन्तन भएका र त्यो प्रकारको व्यक्तिगत, सामूहिक, व्यक्तिगत, पारिवारिक र सामूहिक तपाईँसँग त तिनटै कुरा छ। होइन भने अहिलेको बेलामा दाइ भाइसँगै कहाँ हिँड्छ? काठमाडौँको कैयौँ महल टुटिसके, कैयौँ दरबार नष्ट भइसके, दाइ भाइसँगै हिँड्न नसके, कैयौँ दरबार काठमाडौँका नष्ट हो। तपाईँको दाइ भाइ पनि सँगै हुनुहुन्छ, मैले सुने छोराहरू पनि अब चाहिँ सँगै हिँड्नका लागि तयार छन्, अब परिवार पनि साथमा छ, व्यक्तिगत साधना पनि छ र सामूहिक सामाजिक साधनालाई पनि लिएर तपाईँले यसरी जुन कार्य गरिराख्नु भएको छ, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। मैले कहिले ज्योतिष देखाउने मौका पाएको छैन, तपाईँसँग आएर आफ्नो चिना देखाउने, तर सुनेको चाहिँ यहाँ नाम लेखाउनलाई चाहिँ कुनै कति कति ए धेरै पालो मात्र महिना कुर्नुपर्ने त्यस्तो चाहिँ।
पालो गर्नुपर्ने।
अनि यो जुन हो, यो पनि हाम्रो लागि गौरवको विषय हो। हाम्रा हिन्दू सनातन जीवन बाँचेका गुरुहरूको योग सिकाउने गुरुको योग सिकाउने ठाउँमा, ज्योतिष विद्याका पारखीहरूको ज्योतिष विद्याको ठाउँमा, अथवा कर्मकाण्डका गुरुहरू अथवा अध्ययन अध्यापन सत्सङ्गका गुरुहरूको आफ्नो आफ्नो ठाउँमा त्यो वर्चस्व कायम होस्। They should have that kind of capacity, that kind of potentiality, let the have crowd around them. किन नेताको पछि भिड लाग्ने होइन? हामी त हाम्रो वरिपरि भिड लाग्यो भने हामी त दिन्छौँ मात्रै, लिने के होइन। सबको मङ्गल होस्, सबको कल्याण होस्। त्यही भएर उत्तमजी, हजुरको उत्तम कार्यका लागि हजुरलाई, हजुरको समग्र परिवारजनलाई, यो समग्र यो अभियानमा लागेका सम्पूर्ण मित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। आज बोलाउनु भयो, धेरै खुसी लाग्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद।
जय होस्।
यो अमृतमय वाणीको लागि डाक्टर चिन्तामणि योगीलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ। हुन त हाम्रो शब्दबाट हाम्रो डाक्टर साहबलाई हामीले यो धन्यवाद दिने पात्र त होइनौँ, तर पनि हामी धन्यवाद दिन चाहन्छौँ डाक्टर साहबलाई।